अब सर्दैन।
अन्डा धेरै खाएर झ्याप।
सरका यो सर्काउने क्या डोरी सर्दिएको।
वाह कस्तो गर्छ।
ल हेर्नु, देख्नु भएको छ नि?
ल कति कति
देखेँ।
मिनी सर्प भन्छ यसलाई। यो खास यसको नाम गोमन हो।
कस्तो महसुस सुरुमा यस्तो सर्प?
एकदम अब उत्साहित पनि छु, अलिक डर पनि लागिरहेको छ, किन भन्दा मसँग सामग्री छैन। हामी माथि आक्रमण भयो भने उसले त्यो विष हामी माथि छोड्दो रहेछ क्या, वास्तवमा त्यो रहेछ।
जोखिम त छ नि तपाईँलाई फर्स्टचोटि अब यो खासै सेफ्टी
जोखिम छ नि। मसँग यो केही पनि सामग्री थिएन। म मेरो चप्पल ऊ त्यहाँ छ, म चप्पल लगाएर आएको मान्छे हो, हाफ प्यान्टसँग छु। अनि कहिले कसो यता आउन सक्छ भनेर यहीँनिर कताबाट बुटको व्यवस्था गर्न पठाएँ। अनि यो ग्लोभ पनि यो होइन, अब यतिसम्म भए पनि होला भन्ने हिसाबले मैले यो गरेको छु। सबै यो जो मात्रै हो। अब त्यो एकदमै फर्स्टचोटि हो। तालिममा मैले त गरेँ गर्न त,
तर फिल्डमा फर्स्टचोटि, त्यो पनि एकदम डेन्जर सर्प हो यो त।
फर्स्टचोटि हो। यो एकदमै डेन्जर सर्प, यो सामान्य सर्प होइन।
वाह कस्तो गर्छ।
ल हेर्नु, देख्नु भएको छ नि?
ल कति कति
देखेँ।
अघि नै त्योभन्दा माथि उठाएको थिएँ, म बाख्रा दिएछु।
झन् चल्लो गइदियो र त्यहीँ ऊ उहाँ माथि माथिबाट कोचिन खोजिरहेको थियो।
कति बाटो हो, टाउको भरि उठाउँछ।
हरि भाइ एकदम राम्रो यो भिडियो मेरो लागि है।
ल दाइ, केही सामानै छैन बिचार तपाईँसँग।
टाउको चाहिँ उठाउँछ।
मैले ल्याउन पठाएको छु।
हाब्रे
जानुहोस् है।
ल हेर्नुहोस् त कति माथि उठायो। आम्मामामामा, ल हेर्नु।
दिपक दाइ, तपाईँको यो फर्स्टचोटि हो?
एकदम यो फर्स्टचोटि हो मेरो।
फर्स्टमै डुमिनी के साप्रे यो?
यो गोमन भन्छ यसलाई होइन। अब हामी गाउँघरमा कालडुमिनी सर्प भन्छौँ यसलाई। यो खास यसको नाम गोमन हो।
कस्तो महसुस सुरुमा यस्तो सर्प?
एकदम अब उत्साहित पनि छु, अलिक डर पनि लागिरहेको छ, किन भन्दा मसँग सामग्री छैन। सामग्री नभएकै कारण अब यसलाई उ गर्न गाह्रो भयो। अब यो यसको लागि म सामग्री लिन पठाइरहेको छु दाइहरूलाई यही घरको
कति भयो तपाईँले तालिम गरेर दाइ?
दिपक उहाँले बुझ्नु भयो ल।
कहीँ जान्न यो? न यो कहीँ जान्न उता यसरी यसले च्यापेर
सबै
अन्डा सबै खाइसकेको छ। सबै भन्नाले दुई चारवटा खाइसकेको छ। त्यो भएर अब यो सर्पले अन्डा खायो भने सिँगै हुन्छ, त्यो हिटुल गर्न अलि सहज हुन्न क्या। त्यो भएर यसरी फिचिने हो, नत्र भने फिचिने पनि थिएन, आनन्दसँग बस्नु त्यो भागिहाल्थ्यो।
हिँड्नलाई गाह्रो भएको छ यसलाई भनौँ।
मान्छेको आवाज सुन्यो भने यो भाग्ने
अघि त माउ गएर त्यहाँ खरो बसेर यति माथि
माउ गयो,
हामी त भाग्यो भने
उठ्यो क्या, भाग्नु थियो,
हामीले पक्र्नु
माउ पनि आत्तिरहेको छ अब खोरमा जानलाई।
नत्र त यो त मान्छेको आवाज सुन्यो भने कहाँ
मैले एकचोटि छेकेँ, त्यहाँ गएकोलाई निकालेँ, फेरि अर्कोचोटि गइहाल्यो क्या। र छिट्टो जानु पऱ्यो क्या उता सामग्री ल्याउन।
त्यो बुझ्नु कहाँ जाने?
कति भयो तपाईँले तालिम ल्याएको दाइ?
मैले तालिम लगाएको करिब करिब 1-1.5 महिना जति भयो।
सामान अहिलेसम्म आइपुगेको छैन?
हामीले सबैतिर खबर गऱ्यौँ, त्यो भएर कहाँ पाइन्छ के गर्छ भन्दाखेरि बाहिरबाटै ल्याउनुपर्छ, हामीसँग पनि स्टक सकिया छ भन्ने कुरा भएर अहिले अब फेरि मगाएको छ।
कसले, गाउँपालिकाले कि तपाईँले आफै? कसले?
गाउँपालिकाले खरिद गर्दैछ।
ए,
गाउँपालिकाले खरिद गर्दैछ। अब त्यो विषयमा उता प्रोसेस भएको छ, उसले सामग्रीहरू हामी कहाँ ल्याइ पुर्याइदिएको छैन।
के हुन्छ यो तपाईँहरूलाई यो छोपे बाफत गाउँपालिकाले हेर्ने हुन्छ कि या त के यस्तो रिक्सा लिएर गर्नु के हुन्छ, यस्तो केही छ?
यो अब तालिम लगाइसकेपछि हाम्रो कामै यस्तै भयो क्या। ए विपद, यो पनि एउटा किसिमको विपद हो। विपदमा हामी सरिक हुनुपर्छ भन्ने कुरा हो। विपदमा परेकालाई उद्धार गरेर सही ठाउँमा उसको अब यो अहिले सर्पको हकमा उसको सुरक्षित वासस्थान यो त होइन, यो मानव बस्ती हो। मानव बस्तीमा एकदमै बस्न रुचाउने भए हुनाले सर्पहरू अब आफ्नो खानाको लागि आउने गर्छन्, मानव बस्तीमा अलिक बढी बस्न रुचाउँछन्। त्यो भएर अब यिनीहरूलाई आफ्नो सुरक्षित स्थान यो हो भन्ने पनि थाहा छैन। यिनीहरू अहिले असुरक्षित छन्, हामीदेखि असुरक्षित छ। अनि उसले बिराउने केही होइन, उसलाई केही पर्ने भयो, उसलाई मप्रति आक्रमण हुन लाग्यो है भनिसकेपछि मात्रै उनले अट्याक गर्ने हुन्। त्यो भएर अहिले देख्नु भएको छ उहाँ त्यो पनि अब आफ्नो तरिकाले देखिन खोजिरहेको छ, हामी पनि आफ्नो तरिकाले उसलाई देखाउन खोजिरहेको छौँ। उसलाई उद्धार गर्ने कुरामा उसलाई उद्धार हो भन्ने कुरा थाहा छैन फेरि, तर ऊ मार्नै आएछन् भन्नेमा छ। ऊ हिडडुल गर्न नसक्ने अवस्थामा भइसकेपछि मात्रै उसले अन्डा खाएर अलि आफूलाई गह्रौँ बनाइरहेछ। त्यो भएर उसलाई डरले पनि ऊ कहीँ चलेको छैन। अब उसलाई हामी सामग्री आयो भने सकुशल उसलाई उद्धार गरेर उसको सुरक्षित वासस्थानमा पुर्याउने जमर्कोमा छौँ।
योभन्दा अगाडि तपाईँले पनि कति सर्प मार्नुभयो होला, मारेको देख्नुभयो होला होइन?
होइन, मारे मैले थुप्रै मारे सर्प। जब तालिम लगिसकेपछि अब मार्न हुन्न है भन्ने कुरा थाहा भयो।
अहिले आफै किन रहेछ यो मार्न नहुने खासमा?
वास्तवमा यो मानव बस्तीमा अब मान्छेहरूको लागि एकदमै यो के भन्छ, यो वायुमण्डलमा हो कि यो के भन्छ, अब यो उसमा समाजमा बाहिरतिर यसले हामीलाई असर पर्ने जति पनि तत्त्वहरू छन् त्यसलाई यसले खिच्दो रहेछ। त्यो भएर सर्पलाई मार्नुभन्दा उद्धार गरेर उसको सुरक्षित स्थानमा पठाउनु नै राम्रो कुरा रहेछ। अनि यसले विष हामीलाई लाग्ने विष उसले खिचेर खाँदो रहेछ र उसले लिइसकेपछि त्यही विष नथाहा पाइदो तरिकाले हामीमाथि आक्रमण भयो भने उसले त्यो विष हामीमाथि छोड्दो रहेछ क्या। वास्तवमा त्यो रहेछ।
जोखिम त छ नि तपाईँलाई फर्स्टचोटि अब यो खासै सेफ्टी
जोखिम छ नि। मसँग यो केही पनि सामग्री थिएन। म मेरो चप्पल ऊ त्यहाँ छ, म चप्पल लगाएर आएको मान्छे हो, हाफ प्यान्टसँग छु। अनि कहिले कसो यता आउन सक्छ भनेर यहीँनिर कताबाट बुटको व्यवस्था गर्न पठाएँ। अनि यो ग्लोभ पनि यो होइन, अब यतिसम्म भए पनि होला भन्ने हिसाबले मैले यो गरेको छु। सबै यो जो मात्रै हो। अब हेरौँ राम्रै होला। उताबाट अब सामग्रीहरू पनि आउँदैछ। म त्यो सामग्री फेरि वन कार्यालय, हापुरेको वन कार्यालयबाट आउँदैछ। त्यो सामग्री आयो भने त्यही सामग्री प्रयोग गर्नेछु। अनि त्यो भएर यसलाई अब कसरी गर्ने भन्ने कुरो मलाई पनि अब म अफिस जानुपर्छ, म यो देखाउँछु अहिले होइन। अफिस फर्स्टचोटि हो, एकदमै फर्स्टचोटि हो।
तपाईँको फर्स्टचोटि हो नि यो?
तालिममा मैले त गरेँ गर्न त,
तर फिल्डमा फर्स्टचोटि, त्यो पनि एकदम डेन्जर सर्प हो यो त।
फर्स्टचोटि हो। यो एकदमै डेन्जर सर्प, यो सामान्य सर्प होइन। देख्दै पनि देख्नु भएको छ कतिसम्म।
म जानै सकेन भित्र,
टाउको माथि
यो अलिक गाह्रो छ। उस्तै मान्छे डराउँछन्, आउँदैनन्, फेरि तालिम गर्ने आउँदैनन्। तर म एउटा मूर्खी पनि हो, फेरि म जहाँ अलि डेन्जर काम हुन्छ, अलि खतरनाक काम हुन्छ, त्यो काममा म लागि पर्छु र यसलाई म जुन कुनै हालतमा पनि उद्धार गरेर छोड्छु।
यता
आफै
लागि यहाँ अङ्कल हुनुहुन्छ यहाँनिर।
के हो त्यो?
हुँदैन।
तपाईँ भित्र जानु,
भित्र जानु।
हो दिपक दाइ हेर
टाउकोमा समात्नुपर्छ नि।
ओची हेर हेरी उठ त।
हो त्यस्तै बेला हो दिपक।
त्यसै बेला समात्ने त्यसलाई।
समात्ने
समात्यो समात्यो।
ओची
यता हो।
यसमा हाल, यसमा हाल, यसमा
लैजाऊ न।
अन्डाको परेको छ है। ल अन्डा हेर्नुहोस् यहाँ, छाम्न आउनुहोस् त यहाँ।
कतिवटा खाछ?
अन्डा 1 2 3
6वटा। कतिवटा थियो?
ल हेर्नुहोस्, यसले मलाई यसरी कसरी बेरेको छ, ल हेर्नुहोस्।
त्यहाँ बिस हुन्छ भन्छ नि त भित्र बाबा।
ल देख्नु भएन? कोब्रा सर्प।
मर्ला फेरि दियो क्या?
स्केलै हुन्छ क्या?
ल
त्यो माथि सरकार यता छ, यता
यता यता सघाउने, यतापट्टि।
ल ल बस त यहाँ।
अन्डा सरकार यो सर्काउने क्या डोरी
धेरै खाएर
यता नछोडे नछोडे
आउला के? ए फिर्किहाल्छ। सरकार डोरी सरकार न।
डोरी डोरी होइन बाबु, डोरी डोरी यता डोरी छ कि यता
डोरी छ कि कस्तो उठ्ने
यता
यता।
अर्को पनि छ क्या?
अन्डा फर्स्टमै खाएर 6वटा अन्डा खाएर।
अब यहीसँग टङ्गाएर लगेर
कस्तो जोरसँग सर्प आउँदैन क्या अब तल। डर त लागिहाल्छ।
सातवटा छन्, सात पाँचवटा खाएछ।
पछाडितिर यो फोरिसकेको छ, तिनवटा फोरिसकेको छ, दुईटा फोरिसकेको छ, तिनवटा फोरेको छैन।
तिनवटा त सक्ले
भित्र।
सात रहन् कि
अब एउटा बोडी चाहिन्छ।
चाहिन्न, यत्तिकै
यत्तिकै लाग्ने जङ्गलमा।
यसलाई उतै माथि पन्चुकुले भाइ।
के गर्छ यसले?
म त बिहान ढोका खोलेँ, त्यहाँ यस्तै उठायो मुन्टो।
लुगा पनि हान्दैन कि?
हान्दैन।
गरेको थियो कि त्यही भएर डर लाग्यो मलाई। यो मेरो पहिलो प्रयास हो नि त, कति जोरसँग कराएको थियो मैले सुन्नुभयो।
त्यस्तै उठाएर छोप्न सजिलो भयो क्या।
हरिभाइ भित्र जानु भएन नि।
6 बजीतिर बाख्रा निकाल्छु भन्ने क्रममा एक्कासी मतिर आयो कि आक्रमण गर्न आयो। त्यहाँबाट यसो हेर्दाखेरि साप रहेछ। त्यहाँदेखि हजुरलाई फोन गरेँ, सम्पर्क जताकतै फोन गरेँ, पालिका अध्यक्षज्यूलाई पनि फोन गरेँ। उहाँले भन्नुभयो कि दिपक परीयारलाई सम्पर्क गर्नु भन्नुभयो। त्यहाँ त हजुरको सबको सहयोगले गर्दा यसलाई समात्न सफल भइयो।
यो कराइदिने हो। यो
त सर्प त डेन्जर सर्प होइन यो?
डेन्जर सर्प रहेछ यो। यो पछाडिबाट त्यो मुकेला, गोठको मुकेलाबाट गएछ।
अघि यस्तो पहिला देख्नु भएन
अब त्यसलाई सुरक्षासित त्यसलाई मुकेलालाई बन्द गर्नु पर्ला।
यो अब यसलाई फेरि निकाल्ने बेलामा म यस्तो बनाउँछु कि यसलाई उठाउँछु होइन, अनि यसलाई यहाँ च्यातिन्छु, यो सर्पले यता नहुने, यस्तो बनायो भने यो
सबै हाम्रो दाजुभाइ दिदीबहिनीहरूलाई भन्न चाहन्छु, यतिखेर सापको धेरै खतरनाक छ, यसलाई सचेत भएर आफ्नो घर यताउतामा राम्रोसित सचेत हुन भन्ने म गर्दछु।
छोप्नुमा अब कहाँ फाल्नुहुन्छ यसलाई? के छ यो?
यसलाई यसको सुरक्षित वासस्थान जङ्गलमा लगेर छोडिदिन्छु मैले।
पहिलोचोटि नि?
पहिलोचोटि, एकदमै पहिलोचोटि हो।
कस्तो म त कस्तो डर लाग्यो यार।
नै म पहिलोपटक हो, डर त लाग्यो, मेरो शरीर पनि आफै काम्या थियो। अब झन् सबैले देख्दाखेरि, गाउँघरको मान्छेहरूले देख्दाखेरि उहाँहरूले गर्दाखेरि पनि झन् अझ डर पैदा भयो क्या। तर रिस्क थियो, च्यालेन्जिङ पनि थियो। यो यत्रो भयानक सर्प, यति विषालु सर्प हो, यसलाई सुरुमै कसैले पनि यस्तो काम गर्न सक्दैन। धेरै डराउने मान्छेहरू, समाजमा डराउने मान्छेहरू, उत्तेजित बनाउने मान्छेहरू हुन्छन्, भिडलाई उत्तेजित बनाउने मान्छेहरू, डर देखाउने, अर्कालाई गर्न खोजेको कामलाई पनि गर्न नदिन भन्ने हुन्छ। अब यहीँ अहिले पनि त हामी लगभग 2-3 घन्टा कुर्यौँ यहाँ। 3 घन्टाको बिचमा कुर्दाखेरि यो सामग्री ल्याउन पठाउँदा आफूसँग नभए हुनाले, पर्याप्त सामग्री नभए हुनाले अन्यत्रबाट ल्याइयो। विशेष त अब यो सामग्री उपलब्ध गराउने हापुरे वन कार्यालयलाई पनि धेरै धेरै धन्यवाद। अनि यहाँ त्यो सामग्री ल्याउनसम्म जाने अब घरबेटी आफै घर धनी आफै गएर ल्याएर आउनुभयो। अनि पछि अब यहीँ पनि कुरा उठिरहेको थियो, सर्प मारिदिन्छौँ हामी, तपाईँ उता गइजानुहोस् भन्ने थियो। जब म आइसकेपछि सर्प मार्न हुन्न, सर्प मारेमा कसैले मुद्दा गर्यो भने 3 देखि 5 वर्ष जेल सजाय हुन्छ भन्ने खालको कुरा गर्दाखेरि उहाँले हाँसोमा उडाउनु भयो, बुझ्नु भएन सर्प हिजोदेखि मार्दै आएको, मैले त यति धेरै मारिसकेँ अहिलेसम्म, मलाई के आउँछ त भन्ने खालको कुरा अलि
वास्तवमा मार्नुहुन्न सर्पलाई।
जिस्किने टाइपको कुरा गर्नुभएको थियो। वास्तवमा सर्प मार्न हुन्न, मानव जातिलाई एकदमै आवश्यक छ। ब्रह्माण्डमा भएका विभिन्न किसिमका विषालु चिजहरू, विषहरू हामी प्रत्यक्ष हामीले देख्दैनौँ, तर हामीलाई त्यो प्रहार भइरहेको हुन्छ। त्यो विषहरूलाई यो सर्पले सजिलै लिन सक्ने भएको हुनाले सर्पलाई मार्न हुन्न, सर्पलाई बचाउनुपर्छ, जोगाउनुपर्छ भन्ने कुरा नै हो प्रमुख कुरा।
के भन्न चाहनुहुन्छ? गाउँपालिकामा पर्याप्त सामान छैन, अर्डर त गर्नुभएको छ भन्नुभयो तपाईँले, के छ, के भइदियो हुन्थ्यो जस्तो लाग्छ?
सकेसम्म जति सक्दो चाँडै ल्याइदिए हामी पनि अब विभिन्न ठाउँबाट फोन आउँछ, हामी पनि जान सक्थ्यौँ। हामीसँग पर्याप्त सामग्री नभएको हुनाले हामी अन्यत्र सिकाइदिन्छौँ उहाँहरूलाई, अन्यत्रको सम्पर्क नम्बरहरू दिएर अन्यत्रकै व्यक्तिहरू उपलब्ध गराइदिन्छौँ हामी सर्प उद्धारकर्ता। र हाम्रो पालिकामा अब लाग्छ यो महिनाको अन्तिमतिर आइपुग्छ सायद। अब यसले केही गर्दैन।
यसले पक्रेर पनि के गर्दैन?
होइन होइन यार,
ए त्यहाँ समाति पनि के गर्दैन? झ्याप्पा हान्ने भने चाहिँ।